नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। केपी शर्मा ओली प्रधानमन्त्रीजी चीन भ्रमण सकेर फर्कनुभयो। अनुदान मात्रै लिने भनेर एउटा कार्यदल बनाएर रिपोर्ट दिएर प्रधानमन्त्रीजीलाई पठाएको, उहाँले सहायता लिने सम्झौता गरेर फर्किनु भएको छ। अब अनुदान पूर्ण दिन सकिन्न भन्ने चीनको अडानका बीचमा आएको सहायता चाहिँ के हो त भन्ने सन्दर्भमा अलि बढी केन्द्रित आज हामी हुनेछौँ। यो सहायता तिर्न पर्ने गरी सहायता हो कि सहुलियतपूर्ण सहायतामा ब्याज तिर्ने सहायता, ऋण सहितको सहायता हो कि, अथवा प्रधानमन्त्रीजीले गरेको सम्झौताको यो सहायतामा नेपाली कङ्ग्रेस सन्तुष्ट छ कि छैन र नेपाली कङ्ग्रेसको जुन एउटा अडान थियो यहाँ अब लोन लिनै हुन्न बीआरआई अन्तर्गतको त भन्ने कुरामा ओलीजीले घात गरेर फर्कनुभयो कि ठिकै गरेर फर्कनुभयो, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ र समय पुग्यो भने नेपाली कङ्ग्रेसको पनि आन्तरिक कुराहरू छन्, त्यसमा पनि जानेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर गोविन्दराज पोखरेल, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका। यसलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, शुभ प्रभात।
यो शब्द छुट्याइदिनुहोस् अब मलाई, तपाईँ त आर्थिक जानकार व्यक्तित्व।
ए हजुर, होइन, अब यो फाइनेन्सियल एड होइन अथवा असिस्टेन्ट जुन भनेको छ त्यो यदि विश्व ब्याङ्क एडिबीको भाषामा बुझ्ने भने त्यसमा थोरै अनुदान पनि हुन्छ, प्राविधिक सहयोग पनि हुन्छ, त्यसमा सहुलियतपूर्ण ऋण पनि हुन्छ। त्यस कारणले अहिले अरू देशसित गरिएको जुन सम्झौता अनुसार त्यो हामीले बुझ्छौँ। तर दुईवटा कुरा यसमा तपाईँलाई भन्नुभयो, सबभन्दा पहिले त प्रधानमन्त्रीलाई हामीले देशवासीको तर्फबाट धन्यवाद चाहिँ दिनुपर्छ, किनभने यो संसारको ठुलो अर्थतन्त्र हुँदै गएको, अब दोस्रो तेस्रो ठुलो अर्थतन्त्र हुँदै गएको मुलुक जुन अहिले विभिन्न हिसाबले सामरिक रूपले, आर्थिक रूपले र उसको कूटनीतिक रूपले चाहिँ एउटा ठुलो भएको देश हो। त्योसँग अब प्रधानमन्त्री स्वयं गएर राष्ट्रपति त्यहाँको प्रधानमन्त्रीसित भेटेर जुन द्विपक्षीय वार्ता गरेर आउनुभयो, त्यससित जुन एउटा आत्मीयता बढाउने काम भयो, त्यसको लागि प्रधानमन्त्रीलाई हामी सबैको तर्फबाट धन्यवाद दिनुपर्छ, उहाँको टिमलाई। अब दोस्रो कुरा, हामीले ऋण लिने कि नलिने भन्ने कुरा हो यहाँ जुन आएको थियो। म अरू पछिल्लो यता आउँछु। यहाँको निर्णय, हामीलाई ऋण चाहिन्छ, हामीलाई चाहिन्छ, नेपाललाई ऋण चाहिन्छ।
चाहिन्छ
किनभने अहिले नेपालको अवस्था हेर्नुभयो भने हामीले 1860को बजेट बनाएको छौँ, 1860 अर्बको। हाम्रो राजस्व सालाखाला त्यही 1000देखि 1100 अर्बसम्म उठ्छ होला राजस्व हेर्दाखेरि होइन।
1100
पहिला पनि त्यस्तै हो। त्यस जुन इन्फ्लेटेड बनाएको छ नि, जनतालाई आश्वासनको पोको ठुलो तर हैसियत कम छ नि हाम्रो आर्थिक। त्यस कारणले हामीले अब ऋण लिनलाई पनि, ऋण तिर्नलाई पनि ऋण लिनुपर्ने अवस्थामा छौँ, विकास गर्नलाई पनि ऋण लिने अवस्थामा छौँ, त्यो अब चाहिने अवस्था आइसक्यो।
झन्डै चालुलाई नै चाहिने अवस्था आइसक्यो,
त्यस कारणले ऋण लिँदैनौँ भन्ने कुरा पनि सैद्धान्तिक रूपमा ठिक होइन। अब त्यसमा अर्को हिसाबमा छ, कस्तो ऋण लिन्छौँ भन्दाखेरि हामीले सहुलियत ऋण चाहिन्छ भन्दाखेरि त्यो ऋण ल्याएको 5-7 वर्षसम्म तिर्न नपर्ने, अनि त्यसपछि 30-40 वर्षसम्म सहुलियत ब्याज दरमा तिर्ने, अझ भयो भने जापानले जस्तो बेला बेलामा गर्छ ब्याज मिना गरिदिने अथवा ऋणै मिना गरिदिने, त्यस्तो खालको चाहिँ ऋण हामीले लिनुपर्ने हुन्छ। अब ऋण ल्याएर कहाँ खर्च गर्छौँ त भन्ने कुराखेरि ऋण ल्याएर उत्पादनशील क्षेत्रमा खर्च गर्नुपर्छ। त्यो ऋणले ल्याएर बनाएको पूर्वाधारले हाम्रो राजस्व बढ्नु पर्यो, हाम्रो आर्थिक गतिविधि बढ्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना, हर्षित आर्थिक हैसियत बढाउने।
हैसियत बढ्नु पर्यो,
अब तपाईँलाई पोखरेल टोलदेखि खड्का टोलसम्मको चाहिँ बाटो पिच गरेर त्यति खासै उत्पादनशील मात्र राख्दैन, तर उत्पादन तर हाम्रो चाहिँ पूर्वदेखि पश्चिमको जुन पूर्व पश्चिम राजमार्ग छ होइन, त्यो राजमार्गलाई 24 घन्टा 24 आवर मान्छे जाम नभइकन चल्ने खालको, दुर्घटना कम हुने खालको बनायो भने त्यसले अर्थतन्त्रलाई चलायमान गराउँछ।
महत्त्व राख्दैन त्यसले, उत्पादन हुनु पर्यो,
दुर्गम क्षेत्रमा भएका हाइड्रो पावरको चाहिँ बिजुली हामीले जोड्न सकेका छैनौँ, त्यो ट्रान्समिसन गऱ्यो भने पावर इभ्याकुएसन त्यसले पनि हामीलाई प्रतिफल दिन्छ।
कनेक्ट।
बढी भएको बिजुली चीन भारत कता पठाउने हो, पठायो भने त्यो प्रसारण लाइनले पनि हामीलाई उत्पादन दिन्छ। त्यस कारणले अथवा हाम्रा युवा 70% युवा चाहिँ अदक्ष भएर विदेशमा गएर एकदम सस्तोमा काम गरेका छन्, तिनीलाई भयङ्कर रूपले क्षमता वृद्धि गरेर तिनले महिनाको चाहिँ $1000 होइन $2000 कमाउने किसिमको बनाएर यदि विकसित हो चाहिँ अब म भन्छु।
ऋण चाहिन्छ। तपाईँ आउनु, म रोक्छु।
तर हामीले लिएको ऋण यहाँ अहिले संशय के भएको भने पोखरा एयरपोर्टलाई र चीनबाट प्लेन किनेको थियौँ हामीले, त्यो अनुभवले मान्छेलाई बिचकाएको।
भैरवा एयरपोर्टलाई तिनवटा प्लेन
त्यो पोखराबाट ल्याएको महँगो एक प्रकारको ऋणको उपलब्धि नै भएन होइन, त्यो अन्तर्राष्ट्रिय अल्पत्रता भन्न सकिनँ, तर जुन उद्देश्यले होइन जुन हिसाब पर्थ्यो त्यो प्रयोग गर्न सकिएन।
अलपत्रै छ नि, प्रयोग गर्न सकिएको छैन, जसरी प्रयोग गर्नुपर्ने हो, जुन स्ट्यान्डर्डको हो।
अब चीनबाट पनि प्लेन किन्यौँ, त्यो प्लेनको पनि हैसियत कहाँ के भयो हामीले हेरेर। त्यस कारणले ऋण कस्तोमा लिने, कसरी लिने र त्यो ऋण लिनेको पछाडिको अब हामीलाई प्रतिफल के मिल्छ र ऋण ल्याएर कस्तो टर्म्स एन्ड कन्डिसनमा लिने हो, हाम्रो बजेटमा उल्लेख हुने खालको ऋण हो कि हाम्रै सरकारी संयन्त्रले प्रयोग गर्ने खालको ऋण हो कि हाम्रै निर्माण व्यवसायीले काम पाउने खालको ऋण हो कि। त्यस कारणले त्यही भएर ऋण लिँदाखेरि चनाखो हुनुपर्छ भन्ने कुरा हो।
तपाईँको पार्टीले ऋण लिनै हुन्न भन्ने परिस्थितिमा तपाईँ त्यही पार्टीको केन्द्रीय सदस्य ऋण लिनुपर्छ, चाइनिज ऋण मात्रै लिनुहुन्न भने हो काङ्ग्रेसले?
होइन, अब हाम्रो पदाधिकारीहरूले एउटा निर्णय गर्नुभयो, त्यही भएर मैले आज सञ्चार माध्यम भन्छ, जहिले पनि हामीले हामीहरू जस्तो देश एउटा भूराजनीतिक हिसाबले एकदम संवेदनशील ठाउँमा छौँ नि हामी, दुईटा ठुला ठुला उदयमान विश्वमा अर्थतन्त्रले सामरिक रूपले तिनीहरूको कूटनीतिक चाहिँ पहुँचका रूपले क्षमताका रूपले चाहिँ एकदम उदाउँदा दुईटा ठुला देशको बिचमा नेपाल छ। अब नेपालमा भएका राजनीतिक दलहरूले यो वैदेशिक मामलामा हल्का रूपमा निर्णय गर्ने, हल्का रूपमा बाहिर बोल्ने भने बर्बाद हुन्छ। त्यसमा पनि नेपालमा अहिलेसम्म साँच्चै हरेक राजनीतिक आन्दोलनको परिवर्तन गरेको एउटा जनताको भरोसा भएको र एउटा चाहिँ पुरानो जग भएको एउटा सैद्धान्तिक रूपले स्पष्ट भएको पार्टीले चीनसितको सम्बन्धको बारेमा निर्णय गर्दाखेरि अलिकति व्यापक छलफल गरेर, फेरि हामी यति खुसी छौँ कि बौद्धिक जमात हेऱ्यो भने सबभन्दा धेरै नेपाली काङ्ग्रेसभित्र छ होइन। त्यो बौद्धिक जमात पुराना राजदूतहरू भएका, पुराना परराष्ट्र मन्त्री अर्थमन्त्रीहरू भएकालाई राखेर छलफल गरेर ल के गर्ने हो त भन्ने हिसाबले निर्णय लिएको भए हुन्थ्यो। एउटा सानो पदाधिकारीको कोटेरीमा बसेर चाहिँ अब कसको के चाहिँ कतातिर के आयाम छ त्यो हेरिकन र हामी
गल्ती गर्यो काङ्ग्रेसले, सटिकमा जाउँ, सर्ट सर्ट जाउँ, त्यसमा तपाईँको पार्टीले गल्ती गर्यो, चाइनासँग लोन लिन हुन्न भन्ने पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले गल्ती गर्यो।
सट्टै होइन, त्यो चाहिँ त्यो होइन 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 म होइन अपरिपक्व निर्णय भयो। अब त्यो गरिसकेपछि त्यसमा अडिनु पर्थ्यो फेरि होइन, त्यो ठिक छ गऱ्यौँ त, निर्णय त गर्न सक्छ नि पार्टीले। हामी ऋण लिनौँ किनभने पुरानो ल्याएको ऋणको छ, आइएमएफ छ, वर्ल्ड ब्याङ्क छ, जाइकाको छ, हामीसँग इन्डियाले दिएको सहुलियत 1% दिएको पनि खर्च गर्न सकेका छैनौँ होइन।
हामीसँग विश्व ब्याङ्कको छ, आइएमएफको छ, एडिबीको छ, ऋणै ऋण छ।
त्यस कारणले अहिलेलाई हामी ऋण लिनौँ भन्नु नराम्रो होइन, निर्णय गर्यो, तर निर्णय गरेको त कमसेकम एक हप्ता त टिक्नुपर्छ नि, त्यो एक हप्ता पनि टिक्न नसक्ने अनि त्यस्तो किसिमको एउटा अपरिपक्वता मेरो पार्टीले चाहिँ देखाउनु हुन्थेन त्यो
त्यसमा हिजो प्रधानमन्त्रीजी फर्किँदै गर्दाखेरि मैले ऋण लिएको छैन भनेको ढाँटेको हो,
होइन। अब ढाँटेको भन्न सकिन्न किनभने अब चाहिँ के छ होइन
किनकि अनुदान त दिन्न उसले भनिसकेको छ, त्यो सहायता भने एड भने के हो भने
होइन उहाँले के भन्छ अब प्रोजेक्टको लिस्ट राखेर आउनु भएको छ होइन, खेलकुद मैदान सिटी हलदेखि लिएर अब रेलवेकोसम्म राखेर आउनु भएको छ। अब त्यो इन्डिभिजुअल प्रोजेक्टसित जुन सहमति गर्दाखेरि त्यो प्रोजेक्टमा हामीले ल्याएको ऋणले हाम्रो नेपालको अर्थतन्त्रलाई कति उकास छ, हामीलाई आवश्यक छ कि छैन, त्यसले हाम्रो चाहिँ केही आर्थिक सामाजिक क्षेत्रमा हामी छलाङ मार्न सक्छौँ कि सक्दैनौँ, चीनले कुन टर्म्स एन्ड कन्डिसनमा त्यो प्रोजेक्ट स्पेसिफिकमा जाने भन्दछ।
मलाई क्लियर डाक्टर साहब तपाईँले के बताइदिनुहोस् भनेको अहिलेको सहयोग भनेको ऋणको उपनाम हो कि यता अनुदानको उपनाम हो?
तर होइन
म क्लियर हुन चाहन्छु, जनता क्लियर हुन चाहन्छु त्यसमा।
अब यसो होइन प्रधानमन्त्रीले ऋणको सम्झौता गरेका छैन भने त्यो चाहिँ अहिलेको सम्झौता गरेन, तर चीनसित ऋण लिने बाटो चाहिँ खुलाएर आउनुभयो।
यो सहयोग भने चाहिँ के हो क्या?
अनुदान पनि हुनसक्छ, अब चीनले कति प्रतिशत अनुदान दिने हो, तर उहाँले
अनुदान त दिन्न भनिसक्यो नि,
बिआरआईबाट ऋण लिने बाटो चाहिँ खुलाएर आउनुभयो। अब लिने नलिने कुन प्रोजेक्टमा लिने त्यो हाम्रो कुरा हो, तर ऋण लिएर आउने बाटो खुलाउनु भयो हुनसक्छ होइन।
तर ल्याउने ऋणै हो,
उसले जस्तै सिटी हल डडेलधुराको अथवा झापाको एक दुईटामा जग्छ, त्यस कारणले त्यो जुन एड फाइनेन्सिङ भनेको छ त्यो भनेको चाहिँ मुख्य कुरा त्यसमा अनुदान पनि हुनसक्छ, ऋण पनि हुनसक्छ, प्राविधिक सहयोग पनि हुनसक्छ।
केही कुराहरूमा सहायता दिन सक्छ।
अब नेपालले इन्डिभिजुअल प्रोजेक्टमा सम्झौता गर्दाखेरि कसरी जान्छ, तर मुख्य कुरा सही
प्रधानमन्त्रीजीले आफूलाई मुखुन्डो ओढ्नको लागि सहायता भन्ने शब्द हालेर फर्किनु भयो, नेपालमा के भन्ने भन्ने जवाफ दिनको लागि, त्यसमा त्यही हो
यसो उहाँले चाहिँ ऋण ल्याएको छैन भन्दाखेरि अहिलेको हकमा ऋण ल्याएको छैन भने ठिक छ, किन ऋण लिएर त आउनु भएको छैन नि सम्झा, तर ऋण लिने बाटो चाहिँ खोलेर आउनु भएको छ।
छैन?
तर तपाईँ त्यसमा चला, म फेरि भन्छु, तपाईँ त्यसमा यदि रणनीतिक रूपले चल्नुहुन्छ, हाम्रो कुनै एकदम भयङ्करै त्यो पैसा हाम्रो बजेटरी सिस्टममा ल्याएर हामीले हाम्रै संयन्त्रले चाँडो काम गरेर हामीलाई काम लाग्ने पूर्वाधार गऱ्यो भने नराम्रो चाहिँ होइन।
त्यसमा त काङ्ग्रेसलाई ठेस पुऱ्याएर आउनुभएछ त प्रधानमन्त्रीजी त।
होइन कहाँ होइन
ऋण लिनै हुन्न भनेर कार्यदल बनेर त्यति धेरै तपाईँले प्रतिवेदन सहितको उहाँ महामन्त्री हुनुहुन्थ्यो तपाईँको गगनजी त्यहाँ कार्यदलमा,
होइन, अब कार्यदलले गर्यो, तर अन्तिम आवरमा मेरो विचारमा अब त्यो कङ्ग्रेसको पनि सहमति नभइकन, हाई लिडरसिपको सहमति नभइकन त पक्कै पनि सम्झौता भएको छैन हाम्रै पार्टीको।
त्यहाँ फेरि परराष्ट्र मन्त्रीजी तपाईँकै तर्फबाट हुनुहुन्छ।
त्यस कारणले अब दुई पार्टीको प्रधानमन्त्रीले एक्लै गर्नुभयो जस्तो त अब मैले मेरो आकलन है, मलाई त थाहा भएन
यो काङ्ग्रेसले छल गर्नु, तपाईँको पार्टीले चाहिँ छल गरेछ। त्यसो भए नेपालमा एउटा निर्णय गर्ने, चाइना गएर अर्को डिसिजन गरेर आउने।
छ होइन। अब निर्णयलाई चाहिँ समय अनुकूल
त्यसो भन्न पाइन्छ? तपाईँले अघि भनिसक्नु भएको छ एक हप्ता पनि नटिक्ने यस्तो निर्णय, यहाँ हामी विज्ञहरू छौँ, हामीलाई सोधे भए थाहा हुन्थ्यो, बरु हामी भन्थ्यौँ।
त्यही त होइन, त्यही त त्यही हामीलाई होइन, म यहाँ धेरै हुनुहुन्छ नि, जस्तै जस्तै अब हाम्रो परराष्ट्र मन्त्री भएका एनपी साउद, नारायण खड्का लगायत थुप्रै छन् नि, पूर्व अर्थमन्त्रीहरू छन् होइन, थुप्रै विज्ञहरू छन् नि पार्टीमा त, सरकारमा भएका, सांसद भएका, नभएका थुप्रै विज्ञहरू छन्।
ए छन् न, तपाईँहरू पनि योजना आयोगका पूर्व उपाध्यक्ष भइसक्नु भएको तपाईँ नि,
त्योसँग छलफल गरेर जानु पर्यो। तर एउटा सानो कोटेरीमा पदाधिकारी, पूर्व पदाधिकारी बसेर ठाकठुक पार्यो, अरू हामी सबैले ताली बजाउने जुन किसिमको एउटा संस्कार विकसित भएको छ नि राजनीतिक निर्णय गर्न, त्यो नै एउटा हो। तर काङ्ग्रेससँग छलफल नभइकन मेरो विचारमा प्रधानमन्त्रीले गर्नुभयो जस्तो त मलाई लाग्दैन। कतै न कतै कुनै न कुनै काङ्ग्रेसको टप लिडरसिपमा चाहिँ छलफल भएकै छ, भएको छ।
त्यो कुरो भएकै छ।
तर मेरो भनाइ के छ, हामीले हठातमा एउटा निर्णय गर्ने फेरि हठातमै चेन्ज गर्ने जुन अपरिपक्वता देखायो नि, त्यो काङ्ग्रेस जस्तो
काङ्ग्रेसले ठिक गरेन चाइनासँगको जे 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 कुरामा अहिले जसरी अगाडि बढ्यो,
होइन, काङ्ग्रेस जस्तो दललाई त्यस्तो अपरिपक्व निर्णय गर्न सुहाउँदैन।
निर्णय गर्ने अधिकार छैन।
त्यो देश काङ्ग्रेस र देश चाहिँ पर्यायवाची हो कि काङ्ग्रेस छ र देशको राष्ट्रियता बलियो छ, देशमा लोकतन्त्र बलियो छ। त्यस कारण काङ्ग्रेसले हरेक चिज निर्णय गर्दाखेरि हाम्रो यो भू राजनीतिक कुरालाई हेरेर, भोलि हाम्रो विकासको लागि चाहिने पैसाको आवश्यकता हेरेर, भोलि सबै राष्ट्रसित संसारमा बजारमा हाम्रो पहुँच कहाँ हुन्छ, हाम्रो पूर्वाधार विकासमा हामी कसरी जोडिन सक्छौँ होइन, यी लगायतका कुरालाई लोकतन्त्र कसरी बलियो हुन्छ, यहाँ विभिन्न किसिमका जुन भेलमा आउने, अब एउटा राष्ट्रवादी मुकुन्डो बोकेर आउने अरू विभिन्न किसिमको हुन्छ, तिनी त्यस्ता अस्थिर जुन दर्शन बोकेका विभिन्न समूहहरूलाई कसरी हामीले ब्यालेन्स गरेर यो लोकतन्त्रलाई बलियो बनाउँछौँ, त्यो त कङ्ग्रेसले हेर्ने हो नि। कङ्ग्रेस अरू पार्टी जस्तो गैर जिम्मेवार भएर जान त मिल्दैन नि।
प्रधानमन्त्रीले लतार्नु भएको हो कि फेरि?
अब त्यो भित्री कुरा त मलाई थाहा छैन, तर जहाँसम्म छ हामी
त्यो त हाई लेभलमा कुरा भएकै छ, देउबाजीसँग कुरा भएकै छ, किनकि परराष्ट्र मन्त्री त्यहीँ हुनुहुन्छ, उहाँको धर्मपत्नी सभापतिको
भएकै छ, नभएका होइन, जे भए पनि अब काङ्ग्रेसको सहमति बिना मेरो विचारमा भएको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
यो सहमति भएको छैन। अन्तिममा नेपालमा बस्दासम्म ओलीजी जाँदासम्म काङ्ग्रेसको एजेन्डामा ओलीजी आउनुभयो, ऋण लिनुपर्छ भन्नेबाट भन्दै गर्दा चाइना पुगेर उहाँले त्यहाँ बटारबुटुर गरेर आफ्नो एजेन्डामा काङ्ग्रेसलाई लिएर जानुभयो
मेरो होइन, काङ्ग्रेसले त भनेको थिएन। अब मिडियाका साथीहरू आफ्नो आफ्नो एनालाइसिस गरेर ओलीजी चाहिँ काङ्ग्रेसको एजेन्डा बोकेर जानुभयो भन्ने कुरा चाहिँ मिडियाका साथीहरूको त्यो होइन होइन त्यस कारण अब अहिले भन्नुपर्दा त ओलीजीले न अनुदान ल्याउनु भयो न ऋण ल्याउनु भयो, तर अनुदान र होइन, तर अनुदान र ऋण दुइटै ल्याउने बाटो खोलेर आउनुभयो।
हो नि त। तपाईँहरू लिनै हुन्न भन्नुभएको थियो, म लिन्न भनेर म दरबार मार्गमा शुद्ध बोलेर लिन्न भनेर गयो नि। तपाईँले भन्नु डिप्लोमेटिकली त त्यो ऋण नै हो। ओलीजीले ठिक गर्नुभयो गल्ती गर्नुभयो?
होइन, यसो छ, अब ठिक गर्नुभयो गल्ती गर्नुभयो भन्ने कुरा चाहिँ अब तिनी प्रोजेक्टहरू कार्यान्वयन जान्छन् कि जाँदैनन्, किनकि त धेरै हुन्छ नि हुँदैनन्, र त्यसले हामीलाई सेतो हात्ती हुन्छ कि हुँदैन होइन, त्यो कुराहरू हेर्नुपर्छ।
उत्पादनशील काममा प्रयोग हुन्छ कि हुँदैन? कि दुवै पक्षले तैँले दिने नि होइन मैले लिने नि होइन, मिलाएर जाउँ भनेर पो आयो कि क्या हो?
होइन, त्यस्तो त अब भन्नु भएन, त्यस्तो कच्चा खेला काम त गर्नु भएन। एउटा दुईवटा राष्ट्र, त्यही पनि त्यत्रो संसारको त्यस्तो सबल हुँदै गएको राष्ट्रसित दैत्य सम्बन्ध राख्दाखेरि एउटा आर्थिक कुराहरू गर्दाखेरि त्यस्तो हल्का त कुरा पक्कै पनि भएन।
त्यो ठुलो ठुलो
त्यहाँ विज्ञहरू पनि जानुभएको थियो, पूर्व अर्थमन्त्री युवराज खतिवडा पनि जानुभएको थियो होइन, अरू अरू पनि जानुभएको थियो। त्यस कारणले त्यसरी हल्का त नलिउँ। तर मुख्य कुरा के हो भने ओलीजी गएर आपसी सम्बन्धलाई राम्रो बनाउनु भयो, उहाँले अनुदान
त्यो त छँदैछ, त्यो त छँदैछ,
र ऋण ल्याउने बाटो खोलेर आउनुभयो।
दुइटै खोलेर आउनु भएको छ।
अब ऋण कुन कुन प्रोजेक्टमा लिने, अनुदान चीनले हामीलाई कुन कुन प्रोजेक्टमा दिन्छ त्यो नेपालमा
अब यसमा काङ्ग्रेसले फेरि पदाधिकारी बैठक बस्ला, फेरि एउटा अब्जेक्सन राख्ला, फेरि सत्ता समीकरणमा अब चाहिँ सङ्कट आउला भन्ने खालको आकलन अर्कोतिरबाट छ नि। यस्तो परिस्थिति निम्ति चाहिँ क्या हो?
मलाई जहाँ होइन मलाई जहाँसम्म लाग्छ
तपाईँले हामीले जे एजेन्डा दिएको थियो किनकि बखेडा त हामीले भनेकै छैन भन्दैन नि त पाइयो नि। फेरि
काङ्ग्रेसको पदाधिकारीहरूको उच्च पदाधिकारीहरूको सहमति नभइकन त्यो सहमति आएको छ।
त्यो कोर टिममा कुरा भएर मात्रै
अब त्यो कोर टिमले मानिसकेपछि सत्ता तल माथि चाहिँ हुँदैन, छैन हुँदैन
त्यो छैन। त्यसो भएदेखि यहाँ काङ्ग्रेसको एजेन्डाले फेल खायो,
भन्नाले काङ्ग्रेसले अलिकति अपरिपक्व निर्णय गर्यो पहिला, अनि त्यो निर्णयलाई परिस्थिति अनुसार फेरि त्यो निर्णयलाई चाहिँ अलिकति थोरै परिमार्जित चाहिँ गर्यो।
कच्चा कच्चा काम गर्यो, बटारिएर। यसमा गगन थापाको फेल हो
होइन, त्यो त फेल त उहाँ त चिन जानुभएको थिएन नि।
होइन? यहाँबाट एजेन्डा पठाउने काममा त उहाँले यी कुराहरूलाई आकलन गर्न सक्नु भएन नि,
होइन, उहाँ यसो छ, अब पार्टीको पदाधिकारीले निर्णय गरेपछि उहाँ त महामन्त्री हो, उहाँले चाहिँ त्यसलाई उहाँले चाहिँ रणनीतिक रूपले कार्य गर्न चाहिँ प्रयास गर्नुभयो होइन, त्यसलाई कसरी अब एलाइन गर्न सक्नुहुन्छ भनेर कार्य गर्नुभयो।
कार्यदलमा त उहाँ हुनुहुन्थ्यो नि।
तर उहाँ आफै चिन त जानुभएको थिएन, लास्ट आवरमा सम्झौता हुने बेलामा त गगन थापा आउनुभयो।
तर यस्ता यस्ता सम्झौताहरूमा विशेष गरी अब एमसिसीकै कुरामा नि व्याख्यात्मक टिप्पणी भनेर जुन उहाँले ल्याउनु भयो त्यो कुरामा पनि र अहिलेको पनि यो कार्यदलमा पनि उहाँ यी कुराहरूमा मेजर फ्याक्टरको रूपमा उहाँ रहने भएर हिजो त व्याख्यात्मक टिप्पणीलाई बटाएर ल्याउन सक्नु भएको थियो, ठिकै भयो एजेन्डा बन्यो, एमसिसी पास भयो, यसपटक त सक्नु भएन नि त।
यसो दुईवटा कुरा तपाईँलाई किनभने एमसिसीमा म तत्कालीन बेलामा यो एप्रुभ भयो भने सुशील कोइराला प्रधानमन्त्री हुन्थ्यो। मैले बालुवाटारको सिनारियो सम्झेँ, सबैले क्रेडिट लिन खोजेको, यो मैले गर्दा मेरो पालामा आएको भन्ने थियो। तर पछि यही त हो नि, अब नेपालका दलहरूले आफ्नो विचारभन्दा पनि कसको बाहिरबाट इन्फ्लुएन्सले बोल्ने भएको हुनाले पछि यसलाई विवादमा ल्याइएको, नत्र भने सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नेकपा एमाले पनि सत्ता सहयात्री थियो, प्रतिपक्षमा माओवादी थियो, त्यतिर कसैले विरोध गरेन। हेर्नुहोस् 2014मा जब यो एमसिसीको आउने भन्ने निर्णय भयो त्यति बेला हेर्नुहोस् त कोही पत्र पत्रिका पनि कुनै पनि दलले, ठुलो दलले नेपालको एमसिसीको विरोध गरेको थिएन, किनभने सबैले त्यसमा होइन झलनाथ खनालदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर प्रचण्ड सबै दलहरू, नारायण काजी इभन चित्रबहादुर केसी शुद्ध उप प्रधानमन्त्री भएको क्याबिनेटले चाहिँ केही निर्णय गरेको छ। त्यस कारणले त्यो पैसा ल्याउने प्रक्रियामा सबै मान्छे संलग्न थिए। जब पछि आएपछि हाम्रो दलहरूमा के छ भनेदेखि बाह्य विचारमा पनि बाह्य इन्फ्लुएन्स छ, त्यस कारणले बाह्य इन्फ्लुएन्स भएको हुनाले उहाँहरूले पछि विरोध गर्नुभएको मात्रै हो। तर त्यो चाहिँ यसो त्यो चाहिँ सेटलमेन्ट के भने विवाहमा दुलहीका गहना टन्नै हुन्छन् होइन, बाहिरबाट एउटा घुम्टो लगाइन्छ नि सबै देखिने, त्यो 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 जुन के अरे व्याख्यात्मक टिप्पणी अथवा सङ्कल्प प्रस्ताव भन्ने पनि त्यही दुलहीको गहना सबै देखिन्छ, तर बाहिरबाट एउटा पातलो झिल्लीले ढाकेको हुन्छ नि, त्यही हो।
त्यसलाई सेटलमेन्ट गर्न आयो त्यो ठिक छ, त्यता जाउँ, तर त्यसलाई ढाक्नको लागि मात्रै प्रयोग भएको थियो। काङ्ग्रेसले कच्चा खेल खेल्यो यसपटक, ल ठिक छ, यसलाई यहीँ
होइन, कच्चा खेल म भन्दैन, तर यति चाँडै निर्णय परिवर्तन गर्नु हुँदैन।
कि जनता झुक्क्या हो, म फेरि अर्को एङ्गलबाट पनि हेर्न चाहन्छु।
जो होइन जनता झुक्का होइन, तर हाम्रो नेतृत्वको अपरिपक्वता हो।
फेरि
पहिला निर्णय गर्दाखेरि नै अपरिपक्वता हो। त्यो निर्णय गरिसकेपछि परिस्थिति यस्तो आउन सक्छ भनेर जुन त्यो आकलन
त्यति पनि आकलन गर्न नसक्ने पार्टी नि 7 दशकको प्रजातान्त्रिक दल, यति ठुलो दल, अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको दल।
होइन होइन, कहिलेकाहीँ इतिहासमा यस्ता मिस्टेक हुन्छन्, यो पनि एउटा अपरिपक्वताको नमुना हो।
अब डाक्टर शेखर कोइराला अब अलि उग्रवादी हुनुभयो अरे, 18 गते आफ्नै भेला गरेको, 22 गते यता कार्यक्रमै छैन भनेर केन्द्रीय कार्यालयले ठोकिदिएछ फेरि त्यहाँ। अब यो के गरे डाक्टर शेखरले?
डाक्टर शेखरले होइन, कस्तो भने हामी सङ्घीयतामा गइसक्यौँ होइन, सङ्घीयतामा गइसकेपछि जस्तै गाउँपालिकाका सभापतिहरू अथवा गाउँपालिका अध्यक्षहरूले पनि एउटा गाउँपालिका महासङ्घ बनाउनु भएको छ नि, कि उहाँहरूले त्यो सम्मेलन गर्नलाई चाहिँ यहाँ के स्थानीय विकास मन्त्रीलाई सोध्नुपर्छ? पर्दैन नि। त्यस्तै भोलि हाम्रा 8743 वडा छन्, त्यहाँका काङ्ग्रेसका सबै वडा सभापतिले क्रियाशील सदस्यहरूको रिन्यू कसरी हुन्छ, के हुन्छ, अनुभव के छ, ल एउटा मिटिङ गरौँ प्रदेश वाइज भनेर वडा सभापतिहरूले मिटिङ गर्न केन्द्रको कमान्ड कुर्नुपर्छ र त्यो त कम्युनिस्ट पार्टी मात्रै हुन्छ। कङ्ग्रेसमा त्यो त कङ्ग्रेसले त नेतृत्वले त्यसलाई त अझ ल है तपाईँहरूले यो अहिले मिटिङ राख्न लाउनु भएको रहेछ, क्रियाशील सदस्यको अवस्था कस्तो छ, पार्टीका त्यहाँ सङ्गठन कस्तो भएको छ, 100 दिने कार्यक्रम कति इफेक्टिभ भएको छ, त्यसको बारेमा पनि राय सुझाव पार्टीलाई बुझाउनु होला है।
तर हस्तक्षेप भयो नि त केन्द्रबाट त, त्यो पार्टी आधिकारिक होइन, त्यो त भेला हामीलाई थाहा छैन भन्यो नि त। फेरि
अनि त्यो त तानाशाही प्रवृत्ति हो त्यो चाहिँ।
तपाईँ त डाक्टर शेखर कोइराला पछिको त्यति त भन्नै पर्यो फेरि।
होइन होइन, तपाईँ भोलि ल 77 जिल्लाका सभापतिहरूले पहिला हाम्रो अमर सिंह पुन, मधु आचार्यहरूले मिटिङ गर्नुहुन्थ्यो नि, सभापतिहरूलाई बोलाएर भेला पहिला गर्नुहुन्थ्यो नि होइन, सबै सभापतिहरू आएर कति 52 53 जना पनि गर्नुहुन्थ्यो नि।
गरे
त्यसलाई पनि त्यस्तो त अवैध होइन। ए बाबा, यो हामी सङ्घीयतामा गयौँ, हाम्रो गाउँपालिका नगरपालिकाको सभापतिहरू सङ्गठन गर्न, पार्टीलाई बलियो गर्न त तिनीहरू त एक प्रकारले
पार्टीको अनुशासन बाहिर गए डाक्टर शेखर पो भन्न थाले त।
कसरी अनुशासन बाहिर गए भनेपछि भोलि अब भोलि म केन्द्रीय सदस्य छु, मैले 5-6 जना केन्द्रीय सदस्य लिएर पार्टीको परिचालन गर्ने, अर्थतन्त्रको विकासको बारेमा बुझाउँदै हिँड्न थालेँ भने ल यो पार्टीभन्दा बाहिरको हाइकमान्डकै स्वीकृति त कम्युनिस्ट पार्टीमा मात्रै हुन्छ त्यो।
के केन्द्रीय एउटा गुट चलाइरहेको मान्छेले त्यसो गरे भएर नि, एउटा गुट सशक्त गुट चलाइरहेको होइन, सभापतिमा दावेदारीको एउटा तिर हानिरहेको
होइन होइन होइन, यसो काङ्ग्रेसमा त्यो तानाशाही सोचले काम गर्दैन, किनभने त्यो मान्छेले पार्टीलाई अब पार्टी नै फोरेर जानको लागि गुट गर्ने अथवा पार्टीको उम्मेदवारको विरुद्ध चाहिँ गुट गर्ने, त्यो चाहिँ एकदम राजनीतिक रूपले अनैतिक काम हो होइन, किनभने पार्टी फोरेका इतिहास पनि छन् काङ्ग्रेसमा छ नि होइन भएको।
झन् नि देउबाजीले फोर्नुभयो नि,
तर यो पार्टीलाई चलायमान गराउन भोलि त गण्डकी प्रदेश, भोलि लुम्बिनी प्रदेश, त्यहाँका गाउँपालिका सभापति नगरपालिका सभापतिहरू मिलेर क्रियाशील सदस्य चाहिँ रिन्यू गर्नलाई अभियान थालौँ, पार्टीलाई घर घर लैजाउँ भनेर भेला
केन्द्रसँग समन्वय गरेर गरे भने भइहाल्थ्यो, फेरि यत्रो अपजस खेप्ने गरी किन गरे त भने समानान्तरमा भेला पो गरे भन्न थाले भने
होइन होइन, केन्द्रले यस होइन केन्द्रले चाहिँ सोधेको भए हुन्थ्यो नि, तपाईँहरूले के गर्नुहोस् ल है त्यो भेलामा हामीलाई यो होइन आफ्नो छ, हामीलाई यो इनपुट दिनुहोस् है, क्रियाशील सदस्य अहिले रिन्यूको अभियान चलिरहेछ होइन, अहिले 100 दिनको कार्यक्रम चलिरहेको छ।
हाम्रो पनि अपनत्व छ भनिदिए भए हुन्थ्यो।
अहिले पार्टीले चाहिँ विभिन्न ठाउँका भएका पदको निर्वाचन गर्नुहोस् भनेर हाम्रो निर्वाचन कमिटीले चिठी पठाइरहेछ। त्यसको अवस्था कस्तो छ कोशी प्रदेशमा त्यो पनि जानकारी गराउनु होला है। र त्यहाँको स्थानीय जनप्रतिनिधि निर्वाचितले कस्तो काम गर्नुभएको छ, पार्टीको सङ्कल्प पत्र अनुसार काम भएको छ कि छैन त्यो पनि सोध्नु होला। पार्टी र स्थानीय सरकारबीच कतिको समन्वय छ त्यो पनि लिनु होला भनेर त्यस्ता प्रश्नहरू छोडेर होइन।
देउवाजी तानाशाही हुनुभयो त्यसो भए होइन? पार्टी सभापति उहाँ होइन, अहिलेको यो जुन यो विराटनगरको भेलालाई जुन अहिले चर्चा भएको छ, डाक्टर शेखरले समानान्तर बनाए गुटको चाहिँ मौलाउने काम गरे भनेर जुन आरोप लागेको छ, तपाईँमाथिहरू लागेको छ, तपाईँ पक्षमाथि लागेको छ,
अब को होइन को तर होइन, जसले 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 त्यस्तो आरोप लगाउँछ त्यो तानाशाही सोच हो
लाग्यो होइन, आधिकारिक रूपमै आयो नि,
होइन। कार्यक्रम छैन भन्ने किसिमले आधिकारिक रूपमा आयो, तर त्यो होइन
त्यो भनेको त्यही त हो नि। त्यसको अपनत्व काङ्ग्रेसले लिन सकेन। एउटा डाक्टर शेखर कोइराला जतिको व्यक्तिले गरेको भेलालाई त्यो हाम्रो होइन भन्ने स्थितिमा पुग्यो नि त काङ्ग्रेस,
होइन। अब तपाईँ भोलि जस्तै म चाहिँ भोलि प्युठान जिल्ला छ, भोलि प्युठान जिल्लाका गाउँपालिका नगरपालिका सभापतिहरूले मिटिङ गरेर पार्टीलाई क्रियाशील बनाउनु पर्यो, स्थानीय जनप्रतिनिधि र पार्टीबीच समन्वय राम्रो गर्नु पर्यो, अनुभव साटासाट गर्नु पर्यो। मिटिङ त्यहाँ गऱ्यो भने के त्यो अवैध भन्दिने?
भन्यो त काङ्ग्रेसले भने।
अनि त्यो त त्यो त्यो सोच राख्ने व्यक्ति त्यो चाहिँ तानाशाही प्रवृत्ति हो जसले राख्यो, क्लियर हो, त्यो त कुनै पनि छैन।
क्लियर छ त्यसमा। गगनजी फुत्किनु भयो आफ्नो आफ्नो
पार्टीलाई भोलि पार्टीले निर्वाचन गर्यो, ल त्यो निर्वाचन भाग नलिने हो, त्यस्तो त्यस्तो पार्टीको विधान विपरीत गति गऱ्यो भने हो।
गतिविधि।
अब पार्टीलाई क्रियाशील गराउन, समन्वय गर्नको लागि एक आपसमा अनुभव साटासाट गर्न राखेको
त्यो होइन नि, गुट बनाउनलाई गरे अरे नि त, आफ्नो गुटलाई चाहिँ।
होइन। अब सबैलाई बोलाएको छ, कसरी गुट हुन्छ, 137 सबैलाई बोलाएको छ। त्यस कारणले यस्तो गर्न हुँदैन, हामीले जे भन्छौँ त्यो मात्रै गर्नुपर्छ नि। लोकतन्त्रमा त्यो तानाशाही त्यो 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 किसिमको तानाशाही चल्दैन होइन, फुट्दैन।
यसरी त पार्टी पो फुट्ने हो क्या हो?
पार्टी किन फुट्छ? पार्टी त त्यहाँ त एक आपसमा मान्छेले कुराकानी गरे, संवाद गरे, अनुभव साटासाट गरे, चिनाजानी गरे, त्यसले त
एउटा पक्ष तानाशाही हुने, अर्को पक्ष चाहिँ पेल्दै जाने गरेपछि त।
होइन, त्यस्तो होइन, त्यो सोचै हो। भोलि अर्को जिल्लामा, भोलि एउटा कुनै जिल्लाले ल पाल्पा जिल्लाका सबै स्थानीय तहकाले मिटिङ गरेर अनुभव साटासाट त्यसलाई रोक भन्ने
डाक्टर शेखर कोइरालामा एउटा शङ्का अब के आउन थाल्यो भने गगन थापाले अब 15औं महाधिवेशनमा सपोर्ट नगर्ने भए म आफू एउटा बेस बनाउनु पर्छ, अब मैले यसरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढायो अरे नि त।
होइन। आजका दिनसम्म महामन्त्रीज्यू संसदीय दलको नेता उठ्दाखेरि 15औंको सभापति शेखर कोइराला भनेर उहाँले नै घोषणा गर्नुभएको छ।
एउटा सहमति भएको छ डाक्टर शेखरसँग, तर फुत्किसक्नुभयो डाक्टर साहब, त्यो तपाईँको मनमा पनि छ, तपाईँले अहिले टेलिभिजनमा भन्दा मात्रै त्यो भन्ने हो।
उहाँ होइन होइन होइन, तर उहाँले नै पब्लिक होइन। अब त्यो मैले आफूले जुन मैले घोषणा गरेको थिएँ त्यो प्रतिबद्धताबाट म बाहिर निस्केँ, म अब आफै उठ्छु भनेर उहाँले नभन्दासम्म त्यसलाई होइन हामीले मान्नुपर्छ।
हटे तपाईँहरू हाम्रै हो भन्ने
र मलाई जहाँसम्म लाग्छ अन्तिममा उहाँहरू दुईजना होइन
त्यो हुने त 14मा जस्तै हो। विमलेन्द्र निधि, रामचन्द्र पौडेल होइन, प्रकाशमान सिंहहरूले जे जस्तो परिस्थिति भोग्नु पर्यो परिस्थिति त डाक्टर साहबले अब शेखर डाक्टर साहबले त्यही भोग्ने हो।
ए होइन होइन त्यस्तो होइन, त्यस्तो होइन त महामन्त्रीले त्यस्तो आरोप जुन लगाइएको छ त्यो होइन। उहाँले पब्लिकली म नै सभापति उठ्छु भनेर भन्नुभएको छैन 15मा। त्यो के छ भने काङ्ग्रेसभित्र यो गुट उपगुट सिर्जना गर्ने छन् होइन होइन नि, यसो छ
यो कुरो किन उठिरहेछ त? उहाँ त सभापतिको दावेदार त उता देउवा पक्षमा गएर भनेर तपाईँले त सुनिरहनु भएको छ नि होइन?
होइन होइन, त्यो सबै विभिन्न आकलनहरू गरिन्छ मान्छेहरूले होइन होइन अब फेरि के छ भने होइन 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 फेरि काङ्ग्रेसमा के छ भने एउटा व्यक्तिलाई अगाडि सारेर गुट उपगुट सिर्जना गर्ने, उपगुटको त्यो मान्छे फेल भए पनि त्यो उपगुट त बसिरहन्छ, एक दुईवटा सांसद पाइन्छ, एक दुईवटा केन्द्रीय सदस्य पाइन्छ, मन्त्री पनि पाइन्छ भनेर त्यो स्वाद पाएका साथीहरूको एउटा झुन्ड नै छ, जसमा तपाईँको चाहिँ कहिले कसैलाई उचालिदियो, कहिले कसैलाई उचालिदियो होइन।
काङ्ग्रेसी नेताहरू स्वीकार्छन् भने अब हामीले भन्दै त ठिकै हुन्थ्यो, केन्द्रीय कमिटीका मेम्बरहरू भन्छन् हो हो गगनजी उतै जानु।
ऊ नेता सफल होस् कि नहोस् तर एउटा गुट त बन्यो नि, गुट भएपछि आफ्नो भाग पाइयो नि होइन
शेखर पनि त्यसै गरिरहनु भएको छ नि, आफ्नो भागमा मन्त्री लिने, मन्त्री पठाउने, यो सरकार कामै लागेन कामै गरेन भन्ने विरोध गर्ने, आफ्नो मन्त्रीहरू तिमीहरू आऊ, मेरो गुटका मन्त्रीहरू आऊ, तिमीहरूले काम गर्न सकेनौ म।
होइन होइन होइन, यसो छ, यसो छ, होइन होइन यसो छ। उहाँले के भन्नुहुन्छ भने सरकारलाई सफल बनाउन लाग्नुपर्छ एउटा, तर हामी प्रतिपक्ष पनि काम गर्नुपर्छ, किनभने हामी चाहिँ एमाले हाम्रो प्रतिस्पर्धी हो, तर यो सरकारलाई सफल बनाउनु पनि लाग्नुपर्छ। सरकारमा भएका साथीहरूले सरकारलाई सफल बनाउनु पर्ने लाग्नु पर्यो, सरकारमा नभएका साथीहरूले यो एमाले यो सरकारले काम गर्नु र सरकारलाई राम्रो काम गर्नुको लागि दबाब दिनु पर्यो भनेर धेरै ठाउँमा पब्लिकली भन्नुभएको छ। त्यस कारणले यो दुईवटा रोल छ, किनभने अपोजिसनै छैन अहिले, सानो छ अपोजिसन होइन। त्यस कारणले त्यो सरकारलाई नै बलियो बनाउन, मजबुत बनाउन, सरकारलाई नै राम्रो काम गरोस् र यो पहिलेदेखि नै काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने शेखर कोइराला होइन आफैले भनेको अवधारणा अनुसार आएको सरकारले राम्रो काम गर्ने भने त अबजस धेरै आफैलाई आउँछ नि
त्यस भए डाक्टर शेखर जसरी अगाडि बढ्नु भएको छ त्यसरी अगाडि बढ्नुहुन्छ।
होइन। मेरो विचारमा उहाँहरूको बिचको जुन समझदारी छ त्यो अहिलेसम्म कायमै छ।
त्यो त्यो
त्यो समझदारी होइन, त्यो समझदारी तोड्नको लागि धेरै प्रयत्न पनि छन्, अब भइहाल्छ नि राजनीति
जबसम्म उहाँले भन्नुहुन्न तबसम्म तोडिन्छ नि है। त्यो तोडिनेमा चाहिँ तपाईँहरू शङ्कास्पद हुनुहुन्छ।
छैन। म चाहिँ शङ्कास्पद हो, किनभने
गगनजी जानुहुन्न डाक्टर शेखर छोडेर। अन्तिममा छु, थोरै समय बाँकी छ। ऊर्जा मन्त्री दीपक खड्काजी अहिले प्राधिकरणको कार्यकक्ष खडा गरेर त्यहीँ गएर चाहिँ बस्न थाल्नु भएको छ। यो के गरे?
अब यसो छ, हुन त अरू मन्त्रालयको पनि त्यस्तो रहेछ, चलन नभएको होइन। मैले अब यो होइन डिबे होइन, तर
चलनतिर नजाउँ, डिबेट के छ कुलमानजी र ओलीजीका बारेमा? कुलमानजीमा कति प्रश्न उठेको छ, बक्यौता उठाउने कुरामा सरकारको निर्देशन मानेका छन् कि छैनन्, मन्त्रालयको निर्देशन मानेका छैनन्, त्यसकारण परिस्थितिलाई मध्यनजर गरेर बोल्नुहोस् न प्लिज।
म यसो जेसुकै भयो नि अफिस कहाँ राखेर काम गरे, घरै राखेर काम गरे पनि हुन्छ नि। अहिले त तपाईँ अहिले यहीँ थुप्रै IT कम्पनीहरू छन्, IT कम्पनीहरूको त हप्तामा 2 दिन मात्रै गयो हुन्छ अफिस, घरमै बसेर ल्यापटपमा काम गर्छ।
कुलमानलाई नथी लगाउनको लागि मन्त्रीजी त्यहाँ कार्यकक्ष खडा गर्नुभयो क्या।
होइन, अफिस कहाँ राख्ने भन्ने कुरा गौण कुरा हो, तर त्यसको प्रतिफल के प्राप्त हुन्छ? तपाईँले प्राधिकरणमा अफिस राखेर राम्रो हुन्छ कि अफिस नराखिकन राम्रो हुन्छ? हामीले प्रतिफलमा हेर्नुहुन्छ। हेरौँ, अब मन्त्रीजीले त्यो प्रयास थाल्नु भएको छ, अब त्यसबाट साँच्चै फेरि थप
यो डिबेट छ नि कुलमानजी, मन्त्रालय र प्रधानमन्त्री बिचको डिबेटलाई अलिकति हेर्नुहोस् त तपाईँ, यहाँ को गल्ती छ?
अब यसो छ, अहिले थुप्रै त्यहाँ चाहिँ जुन कार्यदलहरू बनिराखेका छन्, दुई दुईवटा आयोग के केहरू बनिराखेका छन्। अब को गल्ती र को गल्ती भने, किनभने जुन एउटा यो ट्रङ्क लाइन र डेडिकेटेड जुन पैसा उठाउने विवाद छ नि, त्यो पैसा चाहिँ उठाउनुपर्छ हेर्नुहोस् होइन, तर त्यो पैसा उठाउने चाहिँ टेक्निकलिटीमा चाहिँ विवाद भएको हो। तर पैसा
अहिले कुलमानले जुन मन्त्री परिषदको निर्णयमाथि नै च्यालेन्ज दिने स्थिति आइलाग्यो, त्यसकारण ऊर्जा मन्त्री गएर त्यहाँ बस्नुभयो क्या।
छैन होइन, कुलमानले आयोग र मन्त्री परिषदको निर्णयलाई च्यालेन्ज गरेका छैनन्।
आयो बत्ती जोडिदियो, बत्ती जोडिदियो, बत्ती जोडिदियो भनिरहनु पर्ने, दबाब दिइरहनु पर्ने, यता निर्णय हुन्छ उता जोड्दिनँ म भन्ने थ्रेट दिने।
होइन, त्यस्तो होइन, त्यस्तो हामीले मिडिया कुलमानले आयोग र मन्त्री परिषदको निर्णयलाई चाहिँ अब
त्यसमा कुलमान ठिक छन्, सरकारले गल्ती गरिरहेछ।
होइन, म को ठिक को बेठिक भन्दा पनि दुई पक्षको यो चाहिँ ट्रङ्क लाइन र यो डेडिकेटेड लाइनको जुन शुल्क छ त्यो उठाउने र उठाउने टेक्निकलिटीमा विवाद
दुइटै उठाउने भन्छ, अनि उठाउने उठाउने किन नमिल्यो भने
हो। त्यो टेक्निकलिटीको एक पक्षले बिल डिटेल मागेको छ, एक पक्षले त्यही नै बिल हो भन्छ होइन, त्यही भएर यसको टेक्निकलिटीमा मात्रै मिस्टेक हो।
होइन? त्यहाँ त कुलमान र सरकार एक ठाउँ बस्नुपर्ने होइन भने दुइटै उठाउनु खोजिरहेछ।
हो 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 तर अब यो दुईवटा कुरो के भयो भने अब यसैमा यही विवाद भएर त यो देखिरहेको छ नि,
यो किन विवाद भने पार्टीगत विवाद हो यो।
होइन पार्टीगत विवाद होइन, यो प्रक्रियागत कुरामा अथवा इगोको विवाद होला। तर पैसा नउठाउने भनेर मन्त्रीजीले पनि भन्नुभएको छैन, अब कुलमानले त उठाउने लागिराख्नु भएको छ होइन। त्यस कारणले यो उठाउने प्रक्रिया र सर्टेन टेक्निकलिटीको कुरा मात्रै विवाद हो यो।
त्यही त यसमा अलिकति बढी हट खस्ने राख्यो सरकारले कि कुलमानले?
होइन, अब दुईवटा रिपोर्ट, दुईवटा आयोग, एउटा होइन बाहिरबाट मैले त्यति डिटेलमा अध्ययन गरेको छैन, मेरो आफ्नो व्यक्तिगत विचार हुन्छ पैसा चाहिँ उठाउनुपर्छ है।
तपाईँले हेर्दाखेरि बाहिरबाट के
अब
सरकार कुलमान मन पराउँदैन, कुलमान यो सरकारलाई मन पराउँदैन, त्यही भएर डिबेट चलिरहेछ भन्नु।
कुलमानजीले पनि 28 किस्तालाई 56 किस्ता पनि गरिदिनु भएको छ होइन, तिर्न सजिलो पनि गरिदिनु भएको छ। त्यस कारणले यसको बिच एउटा सोल्युसन आउनुपर्ने हुन्छ जसले गर्दा विद्युत प्राधिकरण चाहिँ भविष्यमा नडुबोस् होइन। एउटा पैसा यदि यसो गर्न सक्छ, जस्तै संसारमा अमेरिकामा चाहिँ 2007-09 मा थुप्रै ब्याङ्कहरू तल गए, उद्योगहरू तल गए, सरकारले सबै राइट अफ गरिदियो नि त होइन, रेस्क्यु प्याकेज ल्यायो नि
जस उठाउनु उठाउने मिलेर मिलाएर काम गर्नुपर्ने ठाउँमा झन् विवाद चर्क्यो कि
होइन। अब होइन, साँच्चै प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री उहाँहरूले चाहिँ होइन निजी क्षेत्रलाई सहुलियत दिनुपर्छ भनेर क्याबिनेटबाट त्यो बिल नउठाउने भनेर निर्णय गरिदियो भयो नि त होइन।
भयो भने। डाक्टर साहब thank you so much, आजको लागि समय सकियो, यो विचारको लागि धेरै धेरै धन्यवाद, thank you so मच.
हस्, धन्यवाद, हस्, धन्यवाद, नमस्कार।
दर्शक आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।